आदरणीय दर्शकवृन्द नमस्कार। एपी टक टाइममा स्वागत छ। म नीरज राज जोशी। नेकपा एमाले भर्खरै मात्रै करिब 16 जिल्ला बाहेकका जिल्लाहरूमा आफ्नो जिल्ला अधिवेशन करिब करिब सकाएको छ र केहीमा बाँकी छन्। अर्कोतर्फ अब नेकपा एमाले प्रदेश अधिवेशनको तयारीमा छ। यसै मेसोमा भर्खरै मात्र शेरबहादुर देउवाको सरकारले 6 महिनाको कार्यकाल पुरा गरेको छ। प्रतिपक्षी दल नेकपा एमाले यो सरकार गठन भए यता प्रतिनिधि सभाको बैठक सुचारू रूपले सञ्चालन हुन दिएको छैन र प्रतिपक्षी दललाई त्यस किसिमको आरोप लागेको छ। अर्कोतर्फ सरकारले जुन गतिमा काम गर्नुपर्ने थियो त्यो गतिमा काम गर्न नसकेको आरोप पनि सर्वत्र हुन थालेको छ र सरकारको लेखाजोखा सुरु भएको छ। प्रतिपक्षी दलले सरकारका काम कारबाहीलाई कसरी हेरेको छ र आफ्नै आन्तरिक सङ्गठन विस्तार र आफ्ना आन्तरिक गतिविधिहरूलाई नेकपा एमाले कसरी अगाडि बढाइरहेको छ र अबको निर्वाचनमा नेकपा एमालेको तयारी के छ, आज हामी यिनै विषयसँग सम्बन्धित रहेर यो बसाइमा कुराकानी गर्नेछौँ। र हामीसँग हुनुहुन्छ नेकपा एमालेका सङ्गठन विभाग प्रमुख तथा पूर्व गृहमन्त्री र स्वास्थ्य मन्त्री समेत रहिसक्नुभएका खगराज अधिकारी। उहाँलाई कार्यक्रममा स्वागत गर्ने अनुमति चाहन्छु। यसलाई स्वागत छ।
धन्यवाद।
सुरुमा त प्रतिपक्षी दल भइसकेपछि सरकारको सम्पूर्ण हिसाब किताब राखिरहेको हुन्छ एउटा प्रमुख प्रतिपक्षी दलले। यो मानेमा यो सरकारको 6 महिनाको कार्यकाललाई तपाईँहरूले कसरी मूल्याङ्कन गर्नुभएको छ?
दुईजना नेपाली काङ्ग्रेसका सांसदहरूले अब हामी देखाउँछौँ कसरी सरकार चलाउनु पर्छ, पाठ सिकाउँछौँ भन्दै थिए। तीमध्ये कतिजना हावा खाए होइन, आफ्नै महाधिवेशन कति आएनन्, कति आएकाले पनि कहाँ किनारा लगाइसके। अनि सरकार यो छ कि छैन, यो सरकारले के गर्दैछ, अब प्रधानमन्त्रीले सचिवालय त बनाउन नसकेको ठाउँ होइन, यस्तो सरकार कसैले जोडिदिएर बनाएको सरकार हो, देशी विदेशी गुरुबा मालिकहरूले बनाइदिएको सरकार भएको हुनाले परमादेशबाट ईश्वर खतिवडा श्रीमानले भन्नुभएकै छ कि हामीले संविधानको ट्र्याकभन्दा बाहिर गएर केपी ओलीलाई हटायौँ, त्यसरी नै फलानालाई हटाउनुपर्छ भनेर अर्को श्रीमान आनन्द मोहनलाई भन्नुभएकै छ। मेल अमेरिकाबाट मेल गरेको दुनियाँलाई थाहा छ। त्यस कारणले यो गर्नलाई बनेकै होइन, के गर्नलाई बनेकै होइन। 6 महिना हाम्रो खेर गयो, निकम्मा र नालायक यस्तो किसिमको सरकारको 6 महिने भार बोकेर हामी यहाँसम्म आएका छौँ र यो सरकारको बारेमा टिप्पणी गर्नु पनि कुनै अर्थ छैन।
टिप्पणी नगरिरहँदाखेरि पनि तपाईँहरूले सरकारका हरेक काम कारबाहीको मूल्याङ्कन गर्नुहुन्छ नि त, होइन? एउटा प्रतिपक्षी दल भइसकेपछि त्यो आधारमा यो सरकारलाई मार्किङ गऱ्यौँ भनेपछि कति हो प्रतिपक्षी दलको मार्कसिट?
अब 0भन्दा तल कुनै मार्क्स छ भने त्यो पनि यसले प्राप्त गर्ने योग्यता राख्छ होला, किनभने तपाईँ शोधनान्तर स्थितिको त्यो अवस्था छ, पुँजीगत खर्च 1% पनि भएको छैन, 6 महिना गइसक्यो। अब हुँदा हुँदा चाहिँ नि बजेट होलिडे समेत यसैले गर्यो होइन। अब अहिले कस्तो छ भने केही बजेट आफ्ना कार्यकर्ता हुन् कि होइन पार्टीको सिफारिसमा तिनलाई गरिबहरूलाई राहत दिने भनेर काङ्ग्रेस र माओवादीका कार्यकर्ताले बाँडेर खानु बाहेक यसले केही काम गरेको छैन। रणनीतिक मार्गहरू अब डिपिआर बनेका पनि बजेट किताबमा छ, बजेट निकासा भएको छैन, एकातिर खर्च गर्ने खोपी छैन, अर्कोतिर विकास निर्माण काम यसरी ठप्प छ। देशमा अमन चैन र सुशासनको कुरै छोड्नुहोस्। अब यिनीहरूको अकर्मण्यतालाई ढाकछोप गर्न अब यता चाहिँ नि एउटा चटके मन्त्रीलाई के के लाएर चाहिँ नि गरेका छन्, के के सुनाएर यस्तो किसिमको यो सरकार इतिहासमा सबभन्दा नालायक र यसले अर्थतन्त्रलाई डामाडोल पारेको, कालो सूचीमा पार्ने, कालो धनलाई स्रोत नखुलाइकन ल्याउने जस्तो गरेर अब हाम्रो अर्थतन्त्रलाई कालो सूचीमा पार्ने गम्भीर एउटा खतरनाक मोडमा यो सरकार गएको जस्ता कुराले गर्दाखेरि सरकारको ठाउँमा कुर्सीमा त छन्, तर यिनीहरू यो बोझ हुन्, भार हुन् र यो सरकार हुनु 6 महिनाको हाम्रो समय बर्बाद हुनु हो, खेर जानु हो र यिनको बारेमा अब जनता एकदमै निराश पनि छन् र यसको विस्थापन चाहन्छन्। र अब यो सरकारले के गर्दैछ भने संविधान मिच्दैछ, फेरि पनि कसरी मिच्दैछ? अब हिजो शेरबहादुर त यसमा पल्केकै छन्, बानी परेकै छ। प्रतिनिधि सभाको पुनर्स्थापना भयो गिरिजाको बेला, होइन। शेरबहादुर र माधव नेपालहरूले के गर्यो भने यसको पुनर्स्थापना हुन दिएनन् स्थानीय तहको। अहिले स्थानीय तहको चुनाव गराउनु पर्ने बेला कर्मचारीबाट चलाउने गम्भीर षड्यन्त्र, साजिस र भ्रष्टाचार हाँगा हाँगामा पुर्याउने गरी यिनीहरू सुशासनलाई चुनौती दिँदैछन्। त्यसकारण हामी यी सबै कुरालाई निगरानीका साथ हेरेका छौँ। संविधान मिच्ने, लोकतन्त्र मास्ने, सामाजिक सद्भाव भड्काउने, विदेशीका सामु लमतन्न पर्ने, जयसिंह धामीमाथि भएको जुन निर्मम हत्या हो त्यसका बारेमा चुइँसम्म चुइक्क बोल्न नसक्ने यस्तो निकम्बा सरकार आज लिम्पियाधुरा लिपुलेखमा परेड खेलिरहेछन् विदेशी सेनाहरू र त्यहाँ बाटो बनिरहेछ। यो बेला सरकार छ कि छैन, यो सार्वभौमिकताको प्रतिनिधित्व गर्छ कि गर्दैन? त्यसकारण एउटा सिङ्गो नेकपा एमाले बाहेक अरू सबै दल यसमा चुप्प लाएर बसेका छन्। तपाईँले
अब यसो तपाईँले भन्नुभयो भनेपछि नयाँ सरकार आउनु अघिल्लो सरकारको केही हदसम्म निरन्तरताको कुरो पनि हुन्छ। अब सरकारमा रहेकाहरू चाहे त्यो मन्त्रीहरू हुन्, चाहे प्रधानमन्त्री नै किन नहुन्, या जो पार्टीहरू सरकारमा गठबन्धन बनाएर रहेका छन् उनीहरूका कुरा सुन्ने हो भने तपाईँहरूले समस्या क्रिएट गरिदिएको समस्याहरूलाई सुल्झाउँदा सुल्झाउँदै हाम्रो 6 महिना गयो र यस हामीभन्दा अगाडिको सरकारले गरेका अप्ठ्यारा कामहरूको कारण हामी चाहिँ अलिकति अप्ठ्यारो पोजिसनमा रह्यौँ भन्ने तर्कलाई तपाईँले कसरी जवाफ दिनुहुन्छ?
यस्ता कुतर्कको कुनै जवाफ हुन्छ? तपाईँले धरारा खडा भएको होइन, बनेकै होइन, यो त ज्यामीले बनाएको, ज्यामीले बनाउने हो नि, त्यस्ता भन्ने मूर्खहरू स्वाठहरू भएको ठाउँमा अब यस्ता पटमूर्खहरू छन् होइन।
त्यो तपाईँकै पार्टीका पूर्व नेता होइन?
अनि अब चाहिँ नि पोखराको एयरपोर्टको कुरा गर्नुहुन्छ कि या निजगढ विमानस्थलको भन्नुहुन्छ कि भैरवा, अहिले त चालु अवस्थामा आउनुपर्ने होइन। त्यो त सरकारले अघिल्लै सरकारले गरेको कामलाई कन्टिन्युएसन कहीँ दिए यिनीहरूले। अनि अर्को अरू धेरै टाढा जान परेन, यत्रो कोभिडको महामारी छ, एक ठाउँ नयाँ ठाउँबाट कुनै एउटा भ्याक्सिन ल्याएको तपाईँले देख्नुभयो, उही हामीले ल्याएकै कन्टिन्यू गरेका छौँ। अब 1 करोडको त उनी सिरिन्ज नै छैन भन्ने थाहै छैन, यस्ता होसलाङ्गेहरू होइन यो अवस्थामा छन्। र यिनीहरूका गतिविधिले गर्दाखेरि जनता गम्भीर स्वास्थ्य चुनौती पनि सामना गर्नुपर्ने अवस्थामा पुग्ने लागे। त्यस कारणले अब नयाँ कुरा केही एउटा कुनै दिएको, कुनै थप गरेको, लजिस्टिक सपोर्ट कहीँ गरेको तपाईँ देख्नुहुन्छ। त्यसैले बकवास गर्ने, जनतालाई गुमराहमा पार्ने, झुट कुरा बोल्ने, ठगेर खाने, लुट्ने, बर्मलुट गर्ने र ढुकुटी रित्याउने बाहेक यिनीहरूले केही पनि गर्दैन।
अघि तपाईँले भन्नुभयो कि नेपालको सीमा र सरहदभित्र विदेशी सेनाले परेड खेल्न थाले, बाटो बनाउन थाले, त्यो त नयाँ काम होइन, तपाईँहरूकै पालामा पनि त्यो सुरुवात भएको थियो। यस मानेमा यसको जस र अपजसको भागीदार त तपाईँहरू पनि हुनुहुन्छ नि होइन?
त्यही भएर किन हुने हामीले अपोज गऱ्यौँ, डिप्लोमेटिक नोट पठायौँ, विरोध गऱ्यौँ, तपाईँले यो नगर्नुहोस् भन्यौँ,
त्यसका बावजुद पनि त्यहाँ सडक बन्दै थियो त्यतिखेर पनि।
भन्दै थियो त विरोध गऱ्यौँ, हाम्रो भूमिभित्र तिमीले गर्न पाउँदैनौ भन्यौँ र हामीले संसदबाट, राष्ट्रिय सभा र प्रतिनिधि सभाबाट सर्वसम्मत रूपमा हाम्रो संविधान सभाले पनि नगरेको काम हामीले गऱ्यौँ र सबैको साथ समर्थन हामीले ल्यायौँ र राष्ट्रलाई एकताबद्ध बनायौँ। अहिले राष्ट्रलाई खण्ड खण्ड पारेको छ, पार्टी टुक्राउने काममा अर्को अर्को अध्यादेश ल्याएर अर्को पार्टी टुक्राउने काममा शेरबहादुरको सरकारले यहाँभन्दा कुनै काम गर्यो विगतमा पनि
त्यो त तपाईँहरूले सोझाइदिएको बाटो हो नि, अध्यादेश ल्याएर दल टुक्राउन पाइन्छ भनेको त।
होइन। हामीले जुटाउँदा सुन्नुहोस्, हामीले जुटाउँदा 40% भनेको थियौँ नि होइन। अहिले त यो एउटा ऐजहरू पलाएको छ नि, के पार्टी भन्छ नि, के यो हो कि नभन्ने, त्यो पार्टी कुन कानुनमा बन्यो? कानुन छ अहिले? हिजोको अध्यादेश जगाउने पनि ल्याएको छैन, नयाँ त्यसलाई चाहिँ प्रतिस्थापन गर्ने पनि ल्याएको छैन। यो त दलै हुँदैन, अब कानुनै छैन उसको, कसरी बन्यो, कहाँ गयो भने अध्यादेशै खारेज भयो। यस्तो कानुन विपरीत, संविधान विपरीत, गैर कानुनी काम गर्न शेरबहादुर वाकिफ छन्, उनी ओस्ताद हुन् यसका। त्यस कारण उनले जसरी पनि त्यो कुर्सीमा बसिरहने र यसका लागि सिद्धान्त छ एउटा। अब भन्नुहोस्, म तपाईँलाई एउटा कुरा बताउन चाहन्छु, यही बेला म तपाईँलाई बताउन चाहन्छु, नेकपा माओवादी केन्द्र र नेकपा एमाले संयुक्त घोषणापत्र निकालेर चुनाव लडेका होइन, गठबन्धन बनाएर चुनाव लडे, एउटै घोषणापत्रमा चुनाव लडे।
अब शेरबहादुर हो, गठबन्धनै बनाएर चुनाव लड्नुभयो, करिब करिब 2/3 मत प्राप्त गर्नुभयो।
अब परिणाम आउने बित्तिकै प्रचण्ड चाहिँ नि शेरबहादुरसँग सपोर्ट लिएर आफू सरकारमा जान खोजे, त्यो अनैतिक काम त सुरु गरेकै थिए। 3-4 महिनापछि हामीले त्यसलाई सोझ्यायौँ, तर पछि अब उनीहरू अलग दलमा गइसकेपछि त जनादेश त खण्डित भयो, त्यसैले हामी चुनावमा जान्छौँ भन्दाखेरि आउट अफ ट्र्याक हामीले केपीओलाई निकालेको भने त श्रीमानले नै भनेका छन्, परमादेशवालाहरूले भनेका छन्। आज अदालत अस्तव्यस्त छ, हेर्नुहोस्। अब त्यो संसदको सभामुखको प्रचण्ड मुख बाहेक उनको कुनै कुरा छैन। अब उनी सभामुख भएर उनी सुन्नुहोस् पहिला
त्यो त दल जुन दलबाट प्रतिनिधित्व गर्ने सभामुख बन्छ त्यसै दलको मुख ताक्ने प्रचलन त चाहे हिजो नेकपा एमाले सत्तामा हुँदाखेरि होस् या कङ्ग्रेस हुँदाखेरि होस्, चाहे 47 सालमा कङ्ग्रेसकै कुराहरू रामचन्द्र पौडेल सत्तामा हुँदाखेरि तपाईँहरू लगाउने गरेका आरोपहरू हुन्।
थिएन, थिएन, कहिल्यै थिएन। 47 सालमा होइन होला, अलिकति
47 सालको संविधान अन्तर्गत बनेको प्रतिनिधि सभामा
त्यो अलि हेक्का राखेर भनौँ। अब म 48 सालको प्रतिनिधि सभाको सभामुख त दमन ढुङ्गाना हुन् होइन, उनी काङ्ग्रेसकै हुन्, उनका सबै कुरा ठिक थिए यो पनि होइन, तर उनले सभा कसरी चलाए, सुभाष नेमाङले कसरी सभा चलाए र आजका अब कुनै
सभा आफ्नो पकडमा राख्नको लागि सभामुख बनाउने त तपाईँहरूले पनि त्यतिखेर नेकपा कालमै प्रयास त गरेको हो नि अग्नि।
पकडमा राख्ने भन्दा नि निर्वाचन हुने हो, निर्वाचनबाट जाने हो। तर निर्वाचित भइसकेपछि उसले जिम्मेवारी कसरी पुरा गर्ने? संविधानभन्दा माथि प्रचण्डको कुरा मान्छु भनेको सार्वजनिक छैन, संविधानभन्दा माथि सभामुख हुन्छ, अनि सभामुख फेरि संविधानभन्दा माथि प्रचण्ड हुन्छन्?
त्यसो भन्नुभयो भने त 15 दिनको समय सभामुखलाई रहन्छ र 15 दिनभित्र सभामुखले त्यो निर्णय गर्न पाउने अधिकार त छैन।
एकछिन छैन,
यद्यपि उहाँले अगाडि गर्न सक्नुहुन्छ अर्को कुरा, तर उहाँले 15 दिनसम्म त्यो विषयलाई विचाराधीनता राख्न सक्नुहुन्छ नि त।
तपाईँ गलत कुरा गर्नुभएको, निर्णय गर्न सक्दैन। पहिला थियो, सुभाषजी सभामुख हुँदाखेरि थियो र 2073मा दल सम्बन्धी ऐन जुन 2073 हामीले जुन ल्यायौँ, त्यो ल्याउँदाखेरि नै के किन ल्यायौँ भन्दाखेरि दलमा त अराजकता हुने भयो, अनुशासनहीनता हुने भयो, कसरी हुने भयो भने दलले कारवाही गरेर पठायो, पार्टी केन्द्रीय समितिले कारवाही गरेर पठायो, संसदमा पठायो, त्यहाँ के भन्छ सर्वदलीय समिति हुने भयो, त्यो समितिको सिफारिसमा मात्रै सभामुखले कारवाही गर्ने भन्ने कानुनमा त्यो दफा राख्दा त कहिल्यै पनि त्यो नटुङ्गिने भयो। त्यसपछि हामीले कानुनमै किटेर के गर्यौँ त अहिले 73मा आएर भने वर्किङ कमिटीले, कार्य समितिले र दलले कारवाही गरेको कुरा सभामुखले त्यसलाई संसद चलेको बेलामा संसदमा सुनाउने, संसद नचलेको बेलामा सूचना पार्टीमा टाँस्ने, उसले छानबिन गर्ने होइन, स्वाभाविक अधिकार प्रयोग गर्ने होइन, प्रष्ट उल्लेख गऱ्यौँ। तर उनले स्वाभाविक अधिकार प्रयोग गर्ने जस्तो कारवाही गर्न नपर्ने भने उता दल दर्ता भएर आएकोले उनलाई त्यो मतलब छैन, उनले गर्न पाउँदैनन्। उनले गर्न के पर्छ भने 15 दिनको समयभित्र टुङ्गो यो सूचना टाँस्नु पर्छ या जानकारी के अरे संसदलाई जानकारी दिनुपर्छ। त्यो बाहेक अर्को विकल्पै छैन। कानुन पढ्नु न तपाईँ 10 चोटि, त्यो विकल्पै छैन। त्यो विकल्प बाहेकको काम गरेकोले, असंवैधानिक र अवैधानिक काम गरेकोले उनले कुर्सी छोड्नुको अर्को विकल्प छैन। अब अनैतिक काम
भनेपछि सभामुखले कुर्सी नछोडुन्जेलसम्म तपाईँहरूले संसदको अवरोध कायमै राख्नुहुन्छ कि के, कि केही छलफल जारी छ?
यस्तो पक्षपातपूर्ण व्यवहार गर्ने, असंवैधानिक काम गर्ने, कानुन विपरीत काम गर्ने सभामुख सभामुख हुन लायक छैनन्। हामी प्रष्ट छौँ यसमा।
भनेपछि तपाईँहरूले संसद जतिचोटि स्थगित गरेर जतिचोटि खोले पनि तपाईँहरू नारा जुलुस भइरहन्छ।
त्यो हाम्रो पोजिसन हो। डे वानमै हामी ओइलमा जान चाहेको थिएनौँ, तर उनी फटाफट बढे, हामी उभियौँ। उभिएपछि प्रतिपक्ष सिंह उभिएपछि हाउस चल्दैन, तर उनले फटाफट मार्शल लाएर सुरु गरेपछि हामी ओइलमा गयौँ। हामी त ओइलमा छौँ नि। ओइलमा भएको पक्षसँग प्रधानमन्त्रीले सभामुखले वार्ता संवाद गर्नु पऱ्यो कि परेन? उनले वार्तै गर्दैनन्, संवादै गर्दैन। संसदमा के हुन्छ? वार्ता हुन्छ।
तपाईँहरू जानै हुन्न, उहाँले बोलाएको बैठक, सर्वदलीय बैठक शेरबहादुर देउवाले बोलाउनु भयो, तपाईँहरू जानु भएन बालुवाटार,
किन जान्छौँ त हामी? हामीलाई बोलाएकै छैन, कसरी जान्छौँ? छैन, बोलाएको छैन, हुँदैन। बालुवाटार कुन टार जानु होइन,
कुन जानु भएन तपाईँहरू। सभामुखले सर्वदलीय बैठक बोलाउनु भयो, तपाईँहरू त्यसमा जानु भएन,
होइन दल सर्वदलीय बैठकमा हामी जान्छौँ, तर दल हुनु पऱ्यो नि।
कहाँ जानुभयो तपाईँहरू?
गैर दललाई पनि बोलाएको छ, त्यस्तो ठाउँमा हामी के भोज भतेर खान जाने? इस्यु बेसमा हुनु पऱ्यो, कुन विषय भन्नु पऱ्यो।
त्यो त इगोको कुरा मात्रै भएन र अधिकारी सर।
इगो होइन, यो इगो होइन, यो त अहिले पद्धति बसालेको, संविधान बसालेको, लोकतन्त्रलाई अगाडि बढाउन खोजेको, लोकतन्त्र विरोधी अराजकता र ऐँजहरूलाई हामीले मान्यता दिँदैनौँ, लोकतन्त्रलाई मान्यता दिँदैनौँ।
तपाईँहरूको पार्टी खण्डित भयो, त्यसले गर्दा त्यसको तपाईँहरूलाई पिरल हो होइन?
के खण्डित हुन्छ त्यो? के खण्डित छ? कोही अराजकहरू, कोही अनुशासनहीनहरू, जनविरोधीहरू, जनताको आदेशलाई नमान्नेहरू, लुटेराहरू कोही चोइटिन्छन् नि। त्यो त कहिले नेपाली काङ्ग्रेसको सिँगै चाहिँ नि के भन्छ तुलसी गिरी, श्रीभद्र शर्मा, यी सबै विश्वबन्धु थापा सबै पञ्चायत पसेका थिए नि, काङ्ग्रेस त रह्यो होइन। केही मान्छेहरू जान्छन्, प्रतिगमनमा जान्छन्, अब दलाल पुँजीपति वर्गलाई नेता मान्छन्, सर्वहारा वर्गलाई धोका दिन्छन्, यस्तो त भइरहन्छ त। यसले के टाउको दुखाइ छ यहाँ नेकपा एमाले? देख्नु भएन, 15 लाखभन्दा बढी मान्छे नारायणी उसमा
त्यसो होइन भने तपाईँहरूले संसद चल्न दिएको भए, संसदमा संसदको सुचारू हुन दिएको भए हुन्थ्यो नि।
कसले दिएको छैन? संसद चलाउनै चाहेको छैन सरकारले। सरकारले संसद
तपाईँहरूले त्यही पार्टीलाई सिंहदरबारमा तपाईँहरूले उसलाई रोकटोक छैन, संसदमा तपाईँहरू विरोध गरेको गर्दै हुनुहुन्छ, तपाईँहरूको पनि दुई चरित्र देखियो भन्ने छ नि पछिल्लो समयमा।
अनि यिनीहरू चाहिँ केही नपाएर मसला गरेका हामी त्यो त्यसो भन्छन् भने हामी संसदीय समितिमा पनि हाम्रो विरोध रहन्छ। अब सरकार यसरी नै उत्तेजित बनाउन चाहन्छ भने संसदीय समितिमा पनि हाम्रो विरोध रहन्छ र संसदमा पनि रहन्छ। यो हामीले सामान्य ढङ्गले लिएको ठानेको छ, केटकेटी खेले जस्तो ठानेको छ। मूल्य मान्यताको राजनीति गर्नु पर्यो। संसदको नियम कानुन त्यही कानुन अनुसार सभामुख महोदयले के गरे, सरिता गिरीलाई कारबाही गरे 24 घन्टा नहुँदै, टोपबहादुर रायमाझीलाई 48 घन्टा नहुँदै उहाँहरूलाई निकाले। अनि यिनले पर्खेर चाहिँ साँठगाँठ गरेर निर्वाचन आयोग र
त्यही त भने मैले, त्यही भएर उहाँले कारबाही तुरुन्तै गर्न सक्नुहुन्थ्यो, त्यो पनि उहाँलाई अधिकार छ।
हाम्रो द्वैध होइन, हामीले
15 दिन उहाँले पर्खन सक्नुहुन्थ्यो, अरू ठाउँबाट निर्णय हुन सक्थ्यो, त्यो पनि उहाँलाई अधिकार छ, त्यो तपाईँहरूले दिएको कुरा होइन।
अधिकार होइन। उनलाई अधिकार फेरि तपाईँ फस्नुभयो के हो भने उनलाई स्वविवेकी अधिकार एक इन्च पनि छैन। पार्टीले कारवाही गरेर दिएपछि उनले अहिले पनि सूचना टाँस्नुको अर्को विकल्प छैन। मैले ढिलो गरेँ, माफी माग्छु, मैले सूचना टाँसेँ भन्नुको विकल्पै छैन। सूचना टाँसे सकिहाल्यो।
भनेपछि तपाईँहरूको मुख्य विरोध माधव कुमार नेपालको पार्टीलाई सभामुखले मान्यता दिनुभयो भन्ने नै हो नि।
त्यो पनि होइन, त्यो पनि होइन, त्यो पनि होइन। हाम्रो जम्माजम्मी कुरा के हो भने हामीले साउन 25 गते कारवाही गऱ्यौँ होइन, भदौ 1 गते संसदमा हामीले दर्ता गराइसक्यौँ होइन। त्यो तत्काल उनले कारवाहीको सूचना टाँसेनन्। त्यसैले त्यो सूचना टाँस जतिजनालाई कारवाही गरेका छौँ त्यो हाम्रो पार्टीको उनले हेर्ने त के हो भने केन्द्रीय कमिटीले गरेको हो कि होइन, संसदीय दलले गरेको हो कि होइन, त्यति हो उनले हेर्ने। त्यो अनुसार छैन भने त्यो अनुसार छैन भन्नु पऱ्यो। छ भनिसकेपछि 15 दिन लगाउनु, 16 दिन लगाउनु, 15 महिना लगाउनु, तर उनले गर्नुपर्ने काम के हो भने सूचना टाँस्नै पर्छ। त्यो सूचना नटाँस्नु उनको यो कानुन विपरीत
यो तपाईँहरूले सभामुखलाई भनिरहँदाखेरि तपाईँहरूले निर्वाचन आयोगले पनि गैर कानुनी रूपमा काम गर्यो किन भन्नुहुन्न?
भनिरहेको छु त। निर्वाचन आयोगले गैर कानुनी काम गर्यो। दल उसले जति अध्यादेश ल्याए त्यो अध्यादेशै गलत मनसायको साथ थियो होइन, अध्यादेशै लोकतन्त्र विरोधी थियो, 20% सोधी सोधिकन। अनि निर्वाचन आयोग त यति साँठगाँठमा संलग्न छ कि अब त्यहाँ अध्यादेश जारी भएको छैन, नियमावली तुरन्त भनेपछि त यो अध्यादेश ड्राफ्ट गर्ने र नियमावली ड्राफ्ट गर्ने कुरामा निर्वाचन आयोग त को को हुनुहुन्छ उहाँहरू समेत र त्यो अध्यादेश ड्राफ्ट गर्ने त सँगै गरेको छ नि। सेकेन्ड भरमा नियमावली बन्छ, 45 दिन लाग्छ। उसले त 9 दिनभित्र उसले काम गरेको छ भनेपछि त ऊ त साँठगाँठमै संलग्न छ निर्वाचन आयोग।
अब यसो भयो भने अधिकारी सर कि अब माधव कुमार नेपालको पार्टी समाजवादी, एकीकृत समाजवादी पार्टी राष्ट्रिय सभाको निर्वाचनमा जाँदैछ र तपाईँहरू उक्त पार्टीसँग प्रतिस्पर्धा गर्दै हुनुहुन्छ, यो मानेमा र तपाईँहरूको अहिलेको अडानलाई हेर्ने हो भने तपाईँहरूले त्यो निर्वाचन पनि बहिष्कार गर्नु पर्यो होइन?
पर्दैन। हामी पद्धतिको पक्षमा हौँ, कानुनको पक्षमा हौँ। निर्वाचन आवधिक निर्वाचन हो राष्ट्रिय सभाको, त्यस कारण हामी त्यसमा होइन।
कानुनको बरखिलाफ बनेको पार्टी सँगसँगै तपाईँहरू निर्वाचनमा प्रतिस्पर्धा चाहिँ गर्न हुने, त्यही पार्टी तपाईँहरूको संसदमा छ र त्यो संसदमा उपस्थित हुन्जेलसम्म हामी चाहिँ संसद चल्न दिँदैनौँ, यो त दुईवटा नाउँमा
उसँग सँगसँगै तपाईँले गलत फेरि गलत बोल्नु, संसद चल्न दिँदैनौँ भनेकै छैन। हामी वेमा संसद चलेको किन छैन?
कसरी चलेको छैन नि त संसद।
उसले बजेट होलिडे गर्यो, बजेट ल्यायो, जे गर्नुपर्छ गरेकै छ त। हाम्रो त
त्यसो भए यसरी बुझौँ, तपाईँहरूले विरोध गर्दै गर्नुहुन्छ, तपाईँहरू चाहिँ एक किसिमले संसद चलाउनुहोस्, हाम्रो विरोध चाहिँ रहिरहन्छ भन्ने हो।
होइन, हाम्रो स्ट्यान्ड छ, त्यो स्ट्यान्डमा हामी अविचलित छौँ।
त्यसो भने
सरकारले मार्शल लाएर मन्त्री दगुरेर गएर अर्थमन्त्रीले कहाँबाट गएर बजेट पेस गरेर देख्नु भएन। यस्ता उल्लु हावाहरू सरकारमा छन् भनेपछि उनीहरूलाई त कसैले रोकेको छैन। हामीले त हाम्रो शालीनतापूर्वक, भद्रतापूर्वक, संसदीय मर्यादा अनुसार हामीले हाम्रो विरोध जारी गरेका छौँ, हाम्रो विरोध छ। अनि अर्को कुरा तपाईँले जे भन्नुभयो नि, एउटा पार्टीबाट जित्ने अर्को पार्टीको नाम राखेर सांसद हुने अनैतिकहरूले कहाँ भोट हाल्छन् हामीलाई मतलब छैन। हामी सिस्टम बचाउनको लागि यो राष्ट्रिय सभा चुनावमा भाग लिन्छौँ। हामीले जित्छौँ या हार्छौँसँग पनि मतलब छैन, हामी जितौँला होइन। अब हामीलाई साथसँग
तर हेर्दाखेरि त जित्ने स्थिति देखिएन। हिजो सबै ठाउँमा जितेको, आज तपाईँहरूको त्यो गठबन्धन रहिदिएको भए आज राष्ट्रिय सभामा करिब करिब नेपाली कङ्ग्रेस नभएको स्थिति रहन्थ्यो।
ठिक छ,
तर तपाईँहरूले आज
अनि ठिक छ, हामी त्यस्तो त त्यो हामी त्यो परिणाम त मान्छौँ नै। त्यसमा हामीलाई कुनै अप्ठ्यारो छैन, असजिलो छैन। जित्न पनि सक्छौँ, हार्न पनि सक्छौँ। हार्यौँ भने पनि हामी सहज रूपमा लिन्छौँ। त्यो त विधि र विधिको शासनलाई हामीले मानेको, अदालतको फैसला हामीले मान्नुपर्ने हो र त्यो पनि मान्यौँ।
विधिको कुरा तपाईँले गरिरहँदाखेरि मैले भने नि, तपाईँहरूले त्यही पार्टीलाई निर्वाचनमा चाहिँ स्वीकार्दै हुनुहुन्छ, प्रतिस्पर्धा गर्दै हुनुहुन्छ।
स्वीकारेको छैनौँ, स्वीकारेको छैनौँ, त्यो अनैतिक हो।
उक्त पार्टीको उम्मेद्वार र तपाईँको उम्मेद्वारको बिचमा मात्रै पनि कुनै कुनै राष्ट्रसभाको सिटमा प्रतिस्पर्धा हुँदैछ त?
होइन, त्यो हिजो पनि थियो, एउटै पार्टी हुँदा पनि त्यो के देवकोटा भन्नेले चाहिँ नि कलमबाट जितेका थिए।
गठबन्धन हेर्ने हो भने त
त्यस्तो यो त लडाइँ के हो भने विधि नमान्ने, पद्धति नमान्ने, संसदीय लोकतन्त्र नमान्ने अपराधपूर्ण कर्ममा लागेका मान्छेहरू गठबन्धन गरे भन्दैमा हामी यो पद्धतिलाई बचाउन नचाहने होइनौँ नि हामी। यो संसद हो, अदालत पनि हो।
पद्धति त संसद पनि त हो नि, होइन?
अदालतले गलत, सुन्नु न, अदालतले गलत निर्णय गर्यो, संविधान विरोधी फैसला गर्यो, तर अदालतको निर्णय पालना गरेनौँ हामीले।
संसदीय प्रणालीमा
परमादेश यति घन्टा यति बजे यति मिनटमा शपथ खुवाऊ भन्छ। सरकार उत्पत्ति हुने र सरकार पतन हुने, उत्थान हुने कहाँ हो भन्दा संसद हो। अदालत कहीँ छ संसारमा, संसदीय व्यवस्था भएको ठाउँमा? तर यहाँ भयो नि। तर यो कुरा आज नेकपा एमाले पऱ्यो भनेर काङ्ग्रेस आफू प्रधानमन्त्री भन्दा हाइसन्चै गरेको छ, त्यही कुरा भोलि हेर्नु होला फेरि अदालतले काङ्ग्रेस भयो भने अर्को निर्णय गर्छ, हामीलाई थाहा छ नि।
अब यसो भन्यो भने त फेरि धेरै अगाडि जानुपर्छ। तपाईँहरू संसद विघटन नै गर्न नपाउने, 5 वर्ष यसको कार्यकाल हुने भन्ने व्यवस्था सहितको संविधान तपाईँ आफैले लेख्नुभयो, तपाईँहरूले त्यसका बर्खिलाप गरेर तपाईँहरूले संसद दुई दुई पटक विघटन गर्नुभयो। यो पनि त तपाईँहरूको विधि पद्धति अन्तर्गत कहाँ रहेर?
त्यो पनि भनिसके बाबा, स्वयं श्रीमानले भनिसके ईश्वर खतिवडाले, होइन, हामीले संविधानको ट्र्याकभन्दा बाहिर गएर फैसला गरेका त भनिसके। अनि तपाईँ मलाई यो प्रश्न बासी प्रश्न के गरिरहेको? स्वयं फैसलाकर्ताले भनिसके, अब के यो बासी प्रश्नको उत्तर मसँग सोध्नुहुन्छ? यो त गलत काम गरेकै हौँ हामीले, यो प्रोगेटिभ हो प्रधानमन्त्रीको भनेर त उनीहरूले अन्तरायमा त स्वीकारिसके नि। यो त गरेको साजिस हो, षड्यन्त्र हो, देशी विदेशी गुरुबा मालिक रिजाउन गरेको जुन सेटिङ हो, त्यो सेटिङबाट भएको फैसला हो। तर हामीले अब
तर कुनै एउटा व्यक्तिले बोलेको होला, तर संस्थाले बोलेको कुरा त फेरि त्यही अन्तर्गत संस्कार चलिरहेको छ त फेरि।
संस्था भने 5जनाले भनेको, अनि 5जना मध्ये 4जनाले त साबिती बयानै दिइसके। अब एकजना प्रधान न्यायाधीशको विरोधमा हामीले उसलाई पनि त्यसरी नै फाल्ने हो भने त भनिसके त, होइन? साबिती बयान होइन, हामीले त ईश्वर खतिवडा मान्यजीले श्रीमानले मात्रै भन्नुभएको भने अरूले त भनेको छैन। आनन्दमोहनले पनि स्वीकारेकै छन्, अर्काले पनि स्वीकारेकै छन्, भनेपछि मिरा खड्काले पनि स्वीकारेकै छन्। उनको नागरिकतै तपाईँले थाहा पाउनुभयो होइन, उनको गोपाल पराजुली र उनका बिचमा भिन्नतै रहन्छ होइन। यस्ता यस्ता श्रीमानहरू त्यहाँ छन् होइन, विराजमान छन्। उनले गरेको संविधान विपरीत फैसला हो, ट्र्याकभन्दा बाहिर गएको भनेर आफै भनेका छन्। भनेपछि यो बासी प्रश्नको उत्तर मबाट नचाहनुहोस्। अब सकिएको त यति नाङ्गै नचरी लागेको ठाउँमा कानुनको विधिको शासन छैन मान्ने त एमाले मात्रै हो, अरूले मानेकै छैन। न कार्यपालिकाले मानेको छ, न न्यायपालिका संविधानसम्म चलेको छ होइन। अब सरकार त निकममा यो परमादेशबाट खडा गरिदिएको कुर्सीमा लगेर राखेको बुख्याचा मात्रै हो सरकार होइन। यी तिनै अङ्गहरू अहिले ती मात्रै छैन, संवैधानिक निकाय पनि देख्नुभयो निर्वाचन आयोगको
व्यवस्थापिकालाई चल्न नदिने, पङ्गु बनाउने काम त तपाईँहरूले गरिरहनु भएको छ भन्ने आरोप छ।
होइन, हामीले गरेनौँ। व्यवस्थापिका चल्न नचलोस् भन्ने मनसायका साथ हामी ओइलमा गएका साथ संवाद नगर्ने सभामुख र सरकार अहिले आएर 6 महिनापछि गरेर हुन्छ? हामीले त्यो ठाउँमा पुर्याउने कुराको गल्ती महसुस गरेर त्यो सच्याएर आउने बित्तिकै त सेकेन्डभरमै हाम्रो अवरोध सकिन्छ नि। ऊ त अवरोध जारी गराउनै चाहिरहेछ,
त्यो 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 सच्चिने स्थिति त देखिएन अहिलेसम्मको स्थिति हेर्ने हो भने। तपाईँहरूले आफ्नो अडान राख्नुभएको छ, उहाँहरूले तपाईँहरूका विरोधका बावजुद पनि संसद चलाइरहनु भएको छ।
सच्याउनु पर्यो। हाम्रो अडान गलत छ, हाम्रो अडान गलत छ तपाईँ भन्न सक्नुहुन्छ? हामी कानुन अनुसार चलिरहेको छौँ, हाम्रो कानुन अनुसारको कारबाही गरेर पक्षपात गर्न मिल्दैन सभामुखले। सरिता गिरी र टोपबहादुरको केसमा जे गर्यो यसमा किन गर्दैनौ? अनि 15 दिन भयो, यत्रो समय हुँदा पनि तिमी किन त्यसलाई कार्यान्वयन गर्दैनौ? तिमीले कार्यान्वयन गर्नेको विकल्प छैन भनेको छ। हामी कानुन विपरीत छौँ, नियम विपरीत छौँ, संविधान विपरीत छौँ भन्छ नि यिनीहरू। अदालतमा भएको कुरा चर्चा नगर, अग्नि सापकोटालाई हत्याराको अभियोग छ किन चर्चा गरिरहेको त फेरि? दोहोरो पाएक पर्ने डबल स्ट्यान्डर्डको कुरा गर्ने हो। त्यस कारण अदालतको सार्वभौमिकता र स्वतन्त्र अधिकारप्रति हाम्रो कुनै विमति छैन, उसको अधिकार हो, उसका गलत फैसला पनि पालन गर्दै आएको पार्टी हो होइन। हरेक पटक गलत फैसला छन् र पनि मान्दै आएका छौँ हामी। र त्यो किनभने त्यो स्वतन्त्र न्यायालय हो नि, त्यस कारणले उसले गरेका गलत कुरा हुन सक्छन्, अस्वीकार्य हुन सक्छन्, तर पनि पालना गर्नै पर्छ। हामी पालना गरेका छौँ र अदालतको फैसला आफ्नो खालको छ, त्यो फैसला आओस् त्यो ठिकै छ। हामीले त्यहाँ पनि हाम्रो मुद्दा त दिएकै छौँ नि होइन, त्यसको आफ्नो चरण छ। अब तर सभामुखले गरेको पक्षपातपूर्ण व्यवहार र कानुन विपरीत कुराको विरुद्ध हामी अडानमा हौँ र सरकारले त्यसलाई उक्साइरहेको छ।
यति हुँदाहुँदै पनि प्रधानमन्त्री शेरबहादुर देउवा र तपाईँका पार्टीका अध्यक्ष केपी शर्मा ओली बीचमा बालकोटमा कुराकानी भएको छ। त्यो कुराकानीको अन्तर्य चाहिँ के हो?
तपाईँले के बुझ्नुहोस् भने हाम्रो संविधानमा वेटिङ इन गभर्मेन्ट हो अपोजिसन एक। अर्को कुरा संवैधानिक परिषदमा अपोजिसन लिडर नभइकन संवैधानिक परिषद बैठक बस्दैन भनेर यिनीहरूले अप्ठ्यारो पारेकै पारेकै छन् होइन। अनि त्यो संविधानले त्यो किटेको छ भने संसदको अनिवार्य पार्ट होइन अपोजिसन। यति ढिलो विलम्ब गरेर प्रधानमन्त्री कम्तीमा पूर्व प्रधानमन्त्रीसँग भेट्ने होइन। हामीले भनेकै थियौँ डे वानमै, मैले सभामुखलाई पनि भनेको थिएँ, ज्ञानेन्द्र बहादुर कार्कीलाई म आफैले भनेको थिएँ, तपाईँ यत्रो अवरोध भयो, प्रतिपक्ष उभियो, ओइलमा गयो, सामान्य नठान्नुहोस्, तुरुन्तै शेरबहादुरजी र केपी ओलीको बिचको भेटघाट गराउनुहोस् भनेर मैले डे वानमै भनेको थिएँ, ज्ञानेन्द्र बहादुर कार्कीलाई ल्याएर सोध्नुहोस् होइन। अनि अग्नि सापकोटाले अनि आज हाउस सूचना टाँसेर बन्द गरौँ भनेर ज्ञानेन्द्र बहादुर कार्कीले भन्दा भन्दा उसले गएर भटाभट चलायो त फेरि सूचना टाँसौँ, यसले कुल भनेपछि
भनेपछि जो गठबन्धनमै रहेका दलहरूको बिचमा पनि एक किसिमको मेलको स्थिति छैन भन्न खोज्नु भएको के?
होइन। त्यो उद्देश्य के भने तानाशाही तरिकाले कब्जावादी चिन्तनका साथ सभामुख हिँडेका छन्, त्यसमा प्रचण्डको आदेश उनलाई सर्वोपरि छ, संविधान होइन, यो धेरैचोटि एक्सपोज भइसकेको छ। र काङ्ग्रेसले ढिलै भए पनि अहिले वार्ता संवाद गर्छु भने यो त राम्रो कुरा हो, वार्ता संवाद गर्नु त राम्रो कुरा हो नि, एकले अर्काको कुरा बुझ्छ नि।
नै, मेरो जिज्ञासा नि, वार्ता संवाद मार्फत समस्याको समाधान हुने स्थिति छ कि तपाईँहरूले राख्दै आएको अडान सभामुखले आफ्नो गल्ती स्वीकार्नु पर्छ, त्यसपछि मात्रै हामी संसदलाई संसदीय परिपाटी अनुसार चल्न दिन्छौँ भन्ने हो?
सभामुखले गरेको यो गल्ती मात्रै होइन, अपराध हो, कानुन संविधान मिचेको हो। त्यस कारण सभामुख हुन लायक हुनु भएन उहाँ। राम्रो कुरा उहाँले खुरुक्क राजीनामा दिनुहोस्, होइन उहाँले सूचना टाँस्नुहोस्, त्यसपछि कुरो सकियो। अब अरू वार्ता संवाद
भनेपछि सभामुखले राजीनामा नदिएको स्थिति र सूचना पनि नटाँसेको स्थितिमा तपाईँहरूले प्रधानमन्त्रीले जुनसुकै जतिसुकै स्तरको नेतासँग भेटेर विपक्षीको छलफल गरे पनि सहमति हुने स्थिति छैन र त्यसको गुन्जाइस पनि छैन।
हाम्रो अडान
त्यस मानेमा वार्ता गर्नुको कुनै तुक छैन।
छ त वार्ता त अनेक कुरामा हुन्छ, देशको परिस्थितिको सामना गर्न, वैदेशिक हस्तक्षेपको विरोध गर्न हामी आफै पनि गर्न तयार छौँ होइन। अब यत्रो चाहिँ नि लिम्पियाधुरा लिपुलेख क्षेत्रमा चाहिँ हामी बाटो बनायौँ भनेर छिमेकीले भनिरहेछ, हाम्रो सार्वभौमिकतामाथि हस्तक्षेप भइरहेछ। यो बेला सरकार छ कि छैन चरमुसो होइन, यो त लुटेर खाना बाहेक बनाएको छैन, मैले अघि नै भनिसकेँ, यसका बारेमा टिप्पणी नगरौँ। तर प्रतिनिधित्व त त्यसैले गर्छ नि, फेरि अवैधानिक ढङ्गले भए पनि।
अन्त्यमा अब तपाईँहरू निर्वाचनमा जाँदै हुनुहुन्छ, अब निकट भविष्यमा स्थानीय तह र सङ्घीय संसद त्यसै गरी प्रदेश सभाको निर्वाचन पनि हुन्छ। यो निर्वाचनमा नेकपा एमाले गठबन्धनको खोजीमा रहन्छ या नेकपा एमालेको प्रस्तुति एकल रहन्छ?
राष्ट्रिय सामाजिक सद्भाव र लोकतन्त्र संविधानको संरक्षण गर्ने र यसलाई समृद्ध बनाउने कुरामा जो जो हामीसँग नजिक हुनुहुन्छ, वार्ता गर्दै जाँदा, छलफल गर्दै जाँदा परिस्थिति आयो भने हामी तीसँग मिलेर जान पनि सक्छौँ, ढोका खुला छ। तर अब कोही अब गलत कामकै लागि दलाल पुँजीपति वर्गलाई नै नेता मानेर जान्छन्, आफूलाई कम्युनिस्ट भनिरहन्छन् भने उनका प्रति हामी दया देखाउन सक्छौँ। अब हामी सिद्धान्त बेचेर, नीति बेचेर, निष्ठा र सिद्धान्तलाई तिलाञ्जली दिएर अनि पदका लागि सबथोक चाहिँ बिर्सने पार्टी होइन यो।
कतिपयले के पनि भनिरहेका छन् भन्दाखेरि फेरि नेकपा एमाले नेकपा माओवादी बीचमा निर्वाचन नजिकै गर्दाखेरि गठबन्धन हुन सक्ने सम्भावना पनि त्यति नै देखिन्छ भन्दैछन् नि, त्यसको सम्भावना छ?
तपाईँले आकलन गर्नुभयो भने त्यो सत्यमा परिणत होस्, के बिग्रियो त?
त्यो चाहनुहुन्छ तपाईँहरू पनि,
होइन, यस्तो हो, हामी संवाद सहकार्य विचार मिल्नेसँगको संवाद सहकार्यका लागि कहिले पनि ढोका बन्द गर्दैन।
तयार हुनुहुन्छ तपाईँहरू?
परिस्थिति त्यस्तै बन्यो भने हामी तयार हुनैपर्छ।
परिस्थिति राष्ट्रिय सभाको निर्वाचनको मत परिणामलाई आधार मानेर हो या पछिल्लो समयमा देखिरहेको स्थितिलाई राजनीति?
यो होइन, हामी त्यो एउटा सामान्य कुरा, यो प्रक्रिया हामी तयारै छौँ, हामी परिणाम जस्तो आउनु तयार छौँ। मुलुकलाई स्थायी सरकार दिने, शान्ति र एकता कायम गर्ने, समृद्धिको यात्रा अगाडि बढाउने, समाजवादको आधार निर्माण गर्ने, दलाल पुँजीलाई विस्थापन गर्ने, राष्ट्रिय पुँजी निर्माण गर्ने, सुशासन कायम गर्ने, हामीले भ्रष्टाचार विरुद्ध धावा बोल्यौँ, समृद्धिको यात्रालाई अगाडि बढायौँ, विकास निर्माणको गतिलाई तीव्र बनायौँ। त्यो कुरालाई निरन्तरता दिन फेरि कसैले महसुस गरेर आउँछ, गल्ती महसुस गरेर आउँछ भने हामी किन इख लिइरहने? हामी त्यो कसैसँग पनि इख लिएर इख साध्नको लागि राजनीति गरेर होइन, हामी त अग्रगाम गमनका लागि, राष्ट्रिय हितका लागि, गरिबी पछौटीपन हटाउनका लागि होइन।
भनेपछि हामी के बुझौँ भन्दाखेरि निर्वाचनको तयारीमा दलहरू आन्तरिक साँठगाँठको रूपमा अगाडि बढिरहेका छन्, नेकपा एमाले त्यसको ढोका खुल्ला गरेर बसेको छ।
हामी साँठगाँठमा को को छन् थाहा पनि छैन हामीलाई, होइन। हामी हाम्रो यात्रा जारी छ, हाम्रो यात्रासँग सहकार्य गर्नेसँग हामी सहकार्य गर्न तयार छौँ।
हस्, हाम्रो कार्यक्रममा आएर यति कुरा राखिदिनु भयो, त्यसको लागि तपाईँलाई धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका सङ्गठन विभाग प्रमुख तथा पूर्व गृहमन्त्री साथै स्वास्थ्य मन्त्री पनि रहिसक्नुभएका खगराज अधिकारी। आजको एपी टक टाइमको समय सकेको छ, बिदा दिनुहोस्, नमस्कार।